नेपाली चलचित्रकी सफल नायिका, नेपाली चलचित्रकी चर्चित नायिका नीता ढुङ्गानालाई आज आएर किन यो देशमा जन्मिए होला जस्तो लाग्यो? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। चर्चित ज्योतिष तथा कलाकार हरिहर अधिकारीका पिता रामबहादुर अधिकारीको कोभिडको कारणले गर्दा निधन भएपछि नायिका नीता ढुङ्गानाले आफू यो देशमा किन जन्मिए होला भन्ने महसुस गर्न थालेकी छन्। हामी हिट नेपालमा यो बारेमा कुराकानी गर्दैछौँ। आज दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, कोभिडको कारणले धेरैजनाले ज्यान गुमाएका छन्। कतिपयले अक्सिजन नपाएर ज्यान गुमाएका छन्, कतिपयले अस्पताल नपाएर ज्यान गुमाएका छन् र यो ज्यान गुमाउने वर्ग यति बेला यो त्यो भन्ने नै छैन, सबै उमेर समूहका मानिसहरूले यति बेला ज्यान गुमाइरहेका छन्। तपाईँलाई जानकारी गरौँ, करिब 3 साता अगाडि कोरोना सङ्क्रमण भएपछि अस्पतालमा भर्ना भएका कलाकार हरिहर अधिकारीका पिता रामबहादुर अधिकारीको निधन भयो सोमबार। उनको निधन भएपछि विशेष गरी धेरैजनाले श्रद्धाञ्जली ज्ञापन गरे, अर्पण गरे, किनकि हरिहर अधिकारीको परिवारलाई नै कोरोना सङ्क्रमण भएको थियो र हरिहर अधिकारीको परिवारलाई कोरोना सङ्क्रमण भएपछि उनको पिताको कलङ्कीमा रहेको अस्पतालमा उपचार भइरहेको थियो र उपचारको क्रममा उनको निधन भयो। तर तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, विशेष गरी नायिका नीता ढुङ्गाना जसले भने एउटा स्ट्याटस लेखिन् र त्यो स्ट्याटसमा भनिएअनुसार विशेष गरी आइसियु र अक्सिजनको सहज व्यवस्थापन नहुएको कारणले गर्दा रामबहादुर अधिकारीले ज्यान गुमाउनु पर्यो। तपाईँलाई थाहा नै छ, नायिका नीता ढुङ्गाना र कलाकार हरिहर अधिकारी करिब 1 वर्षदेखि प्रेम सम्बन्धमा छन् र उनीहरूको प्रेम सम्बन्ध कसैबाट पनि छिपेको छैन। त्यस कारणले गर्दा पनि हरिहरले मात्र होइन, नीताले पनि एकजना अभिभावक गुमाएकी छन् र नीता ढुङ्गाना र हरिहर अधिकारीले एकजना अभिभावक गुमाउँदै गर्दा नायिका नीता ढुङ्गानाले सामाजिक सञ्जालमा लेखेको एउटा स्ट्याटसको भने यति बेला धेरैजनाले ध्यान खिचेको छ, धेरैको यति बेला त्यो स्ट्याटसमा आँखा गएको छ। नायिका नीता ढुङ्गानाले स्ट्याटसमा लेखेकी छन्, मेरो देश मेरो गौरव भनेर सोच्ने मान्छे म, आज म किन यो देशमा जन्मिएँ होला जस्तो लागिरहेको छ। मेरो देशले मेरो रक्षा गर्न सक्दैन भन्ने कुरा आज आएर थाहा पाएँ। कोरोनाको विरुद्ध संसार लडिरहँदा मेरो देशले मलाई झन लात हान्छ भन्ने कुरा आज आभास भयो। यो कठिन अवस्थामा जनताको लागि लड्नुपर्ने हो, तर यहाँ त लडाइँ कुर्सीको लागि भइरहेको छ। समयमा उपचार नपाएर आज मैले मेरो नजिकको अग्रज गुमाएँ। सायद समयमा नै आइसियुको व्यवस्था भएको भए र समयमा नै अक्सिजन पाएको भए कसैले पनि अल्पायुमा ज्यान गुमाउनु पर्दैन थियो होला। हार्दिक श्रद्धाञ्जली बुबा, हजुरको वैकुण्ठमा बास होस्। I miss you बुवा भनेर नायिका नीता ढुङ्गानाले दुःख भरिएको एउटा स्ट्याटस लेखेकी छन् र नीता ढुङ्गानाले लेखेको स्ट्याटसमा विशेष गरी उनले आफूले यो देश आफ्नो गौरव रहेको भनेर सोच्ने गरेको, तर आज आएर यो देशमा किन जन्मिए होला भन्ने महसुस गरेको भनेर पनि नीताले लेखेकी छन्। उनले यो देशले आफ्नो रक्षा गर्न सक्दैन भन्ने कुरा पनि आज आएर आफूले महसुस गरेको पनि उल्लेख गरेकी छन्। पछिल्लो समयमा विशेष गरी विश्वले नै कोरोनालाई जितिरहेको समयमा नेपालमा भने कोरोना सङ्क्रमितहरू बढिरहेका छन् र दैनिक मृत्युदर पनि बढिरहेको छ र यो समयमा जनताको लागि लड्नुपर्ने हो नेताहरू, तर यति बेला नेताहरूको ध्यान कुर्सीमा गएको छ, सत्तामा गएको छ, टुटाउने र फुटाउनेतर्फ गएको छ। यसले गर्दा धेरै मानिसहरूले अकालमा ज्यान गुमाउनु पर्यो, कतिपयले आइसियुको व्यवस्था नपाएर ज्यान गुमाउनु पर्यो, कतिपयले अक्सिजन नपाएर ज्यान गुमाउनु पर्यो र यो कोलाहल समयमा पनि नेता सरकार विशेष गरी कुर्सी ढाल्ने बचाउने सत्ताको लागि नै टिकिरहेको, सत्ताको लागि नै लडिरहेको अवस्था छ र नायिका नीता ढुङ्गानाले पनि यो समयमा आफूले एकजना अभिभावक गुमाएको र त्यो अवस्था नभएको भए सम्पूर्ण शक्ति विशेष गरी राज्यले मानिसहरूको उपचारमा, जनताको उपचारमा खर्च गरिदिएको भए आज यो अवस्था हुँदैन थियो भनेर नायिका नीता ढुङ्गानाले स्ट्याटसमा व्यक्त गरेकी छन्। त्यो भावना, त्यो विचार व्यक्त गरेकी छन् र नायिका नीता ढुङ्गानाले आज आएर आफूलाई यो देशमा किन जन्मिए होला भन्ने महसुस भइरहेको छ भनेर पनि उल्लेख गरेकी छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि के त्यस्तै महसुस भएको छ? देशको अवस्था हेर्दा, देशका नेताहरूको अवस्था हेर्दा, देशको यो कोलाहलपूर्ण अवस्था, यो अस्तव्यस्त अवस्था हेर्दा के तपाईँलाई पनि नीता ढुङ्गानाको जस्तै महसुस भइरहेको छ? कृपया तपाईँले आफ्नो स्ट्याटसमा प्रतिक्रिया दिनुहोला। हाम्रो यो जुन समाचार छ, यो भिडियो छ, त्यो भिडियोमा प्रतिक्रिया दिनुहोला र हामी विशेष गरी हरिहर अधिकारीको परिवारलाई हार्दिक समवेदना व्यक्त गर्न चाहन्छौँ र हरिहर अधिकारीका पिताप्रति हामी हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छौँ। र कोही पनि नागरिकले आफू यो देशमा जन्मिएको छु र यो देशमा जन्मिनु नै आफ्नो गल्ती भयो, किन आज यो देशमा म जन्मिएँ होला भन्ने खालको महसुस गर्ने अवस्था नआओस्। सरकारले यसतर्फ ध्यान दिन आवश्यक छ।
किनकि सरकारले नागरिकको जीवन रक्षा गर्नु उसको कर्तव्य हो र सबैले यसतर्फ ध्यान दिन आवश्यक छ। दर्शकवृन्द, तपाईँलाई हामीले यो रिपोर्ट प्रस्तुत गऱ्यौँ। एउटा अलिकति दुःखको र अर्को आक्रोशको रिपोर्ट थियो यो। तपाईँलाई त्यो खालको भावना पैदा भएको छ भने तपाईँले पनि हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ आफ्नो परिवारको ख्याल गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला र सबैको ख्याल गर्नुहोला। मास्क लगाउनुहोला, सेनिटाइजर युज गर्नुहोला, हात धुनुहोला, सामाजिक दूरी कायम गर्नुहोला, बाहिर ननिस्कनुहोला, घरमै रहनुहोला भन्दै आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैजना बिदा माग्छौँ। नमस्कार।